Guys, welcome to my new vlog, back to another गाइजहरू। I hope सबैजना सन्चो हुनुहुन्छ होला, मलाई नि सन्चो आरामै छ। त्यही हो गाइजहरू, यहाँ आमाले चामल केलाइरहेको छिन् होइन, अनि त्यही हो साथीहरू, यस्तै छ है त। सुरुमै भनिहालेँ, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। मेरो चामल भुइँमा मुस्दा नि मुसिएन। ल गाइजहरू, अहिले 3 बजिसकेको छ अनि हाम्रो खाजा बनाउनलाई आगो फुक्न पर्यो। आमाले आगो फुक्दैछिन् यता। आमा, आज के खुवाउनु त खाजा? यहाँ एक दुई शब्द यसो भनी टोकला त ल। आज के खुवाउने विचार छ? आगो त फुकिन्। मैले चाहिँ कोदाको रोटी
बाबाले पकाउने कि पकाउने नि हो?
पकाउँ भने कोदा रोटी पकाउनु पर्ला। है आज कोदा रोटी खाने है त। गहुँको नखाने, कोदाको रोटी खानु पऱ्यो। अब फेरि ढिँडो खाउँ भने मासु बिना ढिँडो जाँदैन, त्यो भएर मासु पनि कति खानु भनेर अब आज चाहिँ रोटी हानिदिनु पऱ्यो। है त साथीहरू, लेसी कस्तो हुन्छ त, चिनीहरू टक्क चिनी सिनी ट्याक्क हालेर स्पेसल बनाउने हो है त। आगो फुक्दैछिन् भित्र आमाले, अनि आगो फुकिसकेपछि हाम्रो ढुङ्गाको यो के भन्छ ताई जस्तै ढुङ्गामा पकाउने कि स्पेसल फेरि पातलो ढुङ्गा हुन्छ, घर चलाउने ढुङ्गा होइन, त्यसमा पकाउने हो। कोदाको भयो भने झन् त्यो पेल्न नि पर्दैन अरे क्या, सजिलो, ट्याक्क टुक्क गर्ने, हालिहाल्ने खाइहाल्ने। ल साथीहरू, हाम्रो कोदाको रोटी पकाउनलाई चाहिँ चाहिने जो केराको पात चाहिने छ। केराको पात त च्यातिएछ त, अनि के को कहाँको हान्ने त यार। यहाँ कट्टा कट्टा कट्टा, ल यो एउटा भयो होइन, अलिक ठुलो एउटा गतिलो भयो भने काम चल्थ्यो होला। अरू कहाँ छ र? यो सब च्यातिएछ के, बुझिनँ मैले। यो पनि केराकै पात होइन। पकाउनलाई केराको पात चाहिने। केराको पात लैजाउँ, तर यसमा त हुँदैन यार, सब च्यातिया केराको पात त। अनि आमै, ए आमै, केराको पातै छैन। यहाँ यसरी काट्नुपर्ने त। ल
जाली बिग्रिन्छ।
रोटी डाँठले गर्दा पाक्दैन,
हो।
ठुलो भयो कि डाँठ, उ त्यो चाहिँ हुन्छ कि हेर त, अर्को चाहिँ
अब यस्तो यस्तो गर्नु पर्ने त।
अट्दैन त्यस्तोमा नि, सानो के। ए ल
लु लु लु, त्यो पनि हुने भइहाल्छ नि, हुने भयो।
डाँठ अलिकति काट न, पातलो पातलो बनाएर यतापट्टिबाट काट न, हो बिस्तारै काटिन्छ होला कि बिस्तारै।
कहाँ काट्यो त? यो टर्ने तातो पिठोले खाएन।
ए अँ त भन्छ यहाँ चाहिँ ढुङ्गाको मैले त भन्नु
अहिलेसम्म सुने छैन।
त किन सुन्नु त। आयो आयो, ए भएको नि बिगारिदिँदैन अहिले त।
च्यातिसक्यो।
ल उयसमा अडिहाल्छ नि सानो सानो बनाउनलाई यस्तोमा। अब केरा पातै छैन अनि हुन्छ त चालिसक्यो, पिठो मुसिया छैन।
तल तल पल्लामा थियो कि खोजेको।
यो कोदा पिठो चालेर हेर्नु पऱ्यो क्या यार भएन। ल चिनी हालेर स्पेसल धेरै हाल्नु नि गर्दैन, गुलियो हुन्छ फेरि, धेरै गुलियो पनि काम भएन। टक्क चिनी हालेर ल केटा हो, फाइनली रोटी तयार हुन लाग्छ अब एकछिनमा। ए ल तेल नै हाल्नुपर्ने छ नि त आमै,
कहाँ उकिन्छ त? उकिने भयो भने तेल जान्छ।
अनि तवा मात्रै हाल्यो नि भएन भने।
त्यो नलिकिँदैन नि फेरि।
अनि त्यो फर्स्टको चाहिँ चिल्लो हुने भयो, अरू चिल्लो हुँदैन नि त नि, तर कि रोटी बेसी हालिरहनु पर्ने हो।
आमै
ल गुलियो त पुगेन, ले अलिकति
रोटी बेसी हाल्नु पर्ने कि पुग्छ भने गुलियो बढी खानु हुँदैन,
रोटी बेसी त हाल्नु पर्दैन, अलिकति पनि पुगेन,
धेरै हाल्नु हुँदैन, धेरै गुलियो खानु हुँदैन है,
अलिकति हाल, हालेपछि अलिकति हाल।
धेरै गुलियो खानु हुँदैन कि। के चढ्न म पुग्छिनँ भाइ,
भन्न भने धेरै भएर भोकिन
मैले पुग्छ है आमै पुग्छ भने त कस्तो क्यामेरा आएको यो यार, पुग्छ होला त।
पहिला थोरैदेखि अहिले धेरै हुन्छ।
ल यो कतिवटा रोटी, यसको 10वटाभन्दा बढी हुन्छ रोटी कम्तीमा नि, 7वटा हुन्छ, 10वटा चाहिँ बन्दैन।
सातो त हुन्छ भन्दैन है। आमाले बोल्नलाई त्यसले भाती गरेको
आमै तात्या छिन् ल, हे भिडियो नबना न हे, मेरो बोली कस्तो आउँछ ल ल ल ल भन्ने हाँसिया हाँसिरहन्छ नि आमै। म नि हाल्नु पऱ्यो यार एक दुईवटा रोटी अझै हेर्नु पऱ्यो।
लौजा लौजा
त्यसै गिलो आयो ल
अदुवाले हाल्नु त्यो पिठो धेरै भएन झन्।
आयो झन् गिलो भयो, त्यसै पिठो धेरै भइरहेको थियो भनेर त रोटी धेरै हुने भएको थियो, हुँदैन होला गिलो, तर ठिकै हुन्छ आमै।
ए यहाँ रहेछ रहेछ, हुँदैन हुँदैन,
अलिअलि छ त पिठो, कहाँ पुग्दैन अझ ताल पऱ्यो भने।
चिनी बग्लिन्छ फेरि, चिनी बग्लिन भने गिलो हुन्छ। दुई ह्याकले मुच्छु किन नमुछे
होइन चामल त चामल त भुइँमा राखेर मोल्नु पऱ्यो अब पिठो।
गिलो नै सर्वसै भएको हो बाबु।
त्यो साह्रो गिलो भएन भने आमै, कहाँ गिलो भयो यतिको, यो तेल उ बगेर उहाँ केरा पाताबाट भुइँमा झरिसक्यो छैन।
अब छोरी दाउरो भन्छ हेर्छ,
औ उहाँ मिस भर्खर स्कुलबाट आइपुग्नु भएको छ। ल पिठो त्यो त चामल मुसिया भन्दा दग्दो भइहाल्यो नि। ए यस्तो गिलो त हुँदैन कसैले यार,
हाल्नु त अलिकति
खासै चिनी हाले भएर नि हो कि
पानी धेरै हाल्यो।
पिठो ल्याउनु त अलिकति, यो त टाँसिहाल्छ नि यार, के हो आउँछ एकछिनमा।
अब कहाँ आउँछ झन् गिलो हुन्छ।
चिल्लो किन चल्नु चिल्लो, टक्क यस्तो गर्ने ट्याक्क हाल्ने। आहा ल यो हेरिरहेको थिएँ, गरिरहेको छु म नि हेरिरहेको छु, सिधै छु अहिले हाल्नुपर्ने एउटा के कस्तो हुँदो रहेछ। ल तेलले त्यसै त झन् उसै त गिलो, झन् तेलले गिलो बनाइदियो है।
उता हाल्नु त एक मुठी लिएर आऊ बाटो
जाऊ एक मुठी पिठो लिएर जाऊ, यति यति लिएर न कचौरामा अलि यो गिलो भयो कि धेरै ल, ख्याल गिलो भयो त, ओ बग्यो झन् त्यो त।
कचौरा लिएर आउनु, उता सानो कचौरा अलिकति लिएर आउनु।
ए घोप्टाउने कि त्यस्तै पहिला केरा पातले हाल्ने कि।
घि
आजै भिडियो बनाएको लास्ट गिलो भयो नि तेलले गर्दा चाहिँ,
चिनी पनि बग्यो
अनि तेल पनि भयो नि त झन्, अनि पिठोमा यो चिल्लो हुन्छ होला नि त। अब फर्स्टको रोटी त हुन्छ,
हुन्छ, एकपट्टि यतापट्टि भइहाल्छ।
फर्स्टको रोटी चाहिँ चिल्लो हुने भयो झन् यार।
तेल पनि धेरै हाल्यो। अनि ल्याउनु छिटो ल्याऊ,
ल ल ल डढिसक्यो।
ए त्यसले भने पनिउलो गर्नुपर्छ आमा। ल टक्क टक्क। ए चिनी के अरे फर्काउनु त
क्या
पन्युले फर्काउ फर्काउ ल पोल्ला नि।
चिनी हाल्ला, चिनी हाल्ला नि उकिन्छ, उक्कियो।
चिनी हाल्यो भने उक्क्यो। ए ल सिधै खै पिठो लिने गएको
पिठो त भेटायो नि त्यसले, लो नि देखाइदियो।
अमेरिका पिठो लिने मान्छे। ए प्रभु हो। ए अहिले घुँडै कसिन है त, के होला जस्तो अब। ल
केही होला त।
ल त्यहाँ पिठो छ हौ। हो यसरी छर्किदियो, हेरिरहेको छु, हेरेर सिक्दैछु बिस्तारै। घुँडा कसेर त्यो त मोलेपछि केही न केही हुन्छ अलिकति। यो त पाकेर डढिसक्यो होला।
डढे छैन छैन,
यो तेल भएको रोटी एकपट्टि तेल छ, एकपट्टि अब छैन।
मिले रहेछ।
जाऊ त हेर।
ल भयो होला है आमा। खोइ चिम्टा चिम्टा खोइदेऊ त।
त्यो मुनि ढोका लगाएर हाल है। ऊ पनाले अब
पनिउलो गर्नु पर्यो।
के भात चलाउनु पनाले। ओ त्यसले हुँदैन भने सेतो पना ल्याऊ न, ऊ खसाउँदिने अरे, ऊ खसाउँदिने अरे।
What सेतो क्यु सेतो यसले चाहिँ हुन्छ, यसले पन्यु is best.
हुन्छ,
तर उक्किन्छ अब त, किन उक्किनु? इस उकेला जस्तै
भाग्छ भाग्छ, पानी हात्ती है। ल सोच सोच सोच,
नजाने ए टाँसिया खामै
उमा तेल भयो नि त धेरै,
बढी तेल भएपछि यस्तै त। ए तेल भएपछि यसरी टाँसिँदो रहेछ यार।
ततै हिँड्यो अनि
ल ल त नै साह्रै खा चुलोबाट यार। ओ पाक्यो पाक्यो।
के हो?
किन यो तवा यसपालि नअडी आयो? अर्कै थियो होइन तवा त यार, कि यही हो पहिलेदेखि?
ए यो त बिग्रियो नि रोटी पनि।
ए रोटी ल खोइ त घुँडा कसिएर यही हो त पिठो, घुँडा कसिया पिठो।
घोडा दसिया भन्छ फेरि। ल घोडा दसिया त,
ए
घोडा दसिया,
घोडा कसिया पिठो, घोडा
घुँडा दसिया त भनोस्
के धस्यो भने त अहिले?
के त आएको। लैजाऊ त्यो पिठो लैजाऊ, मै हाल्नु
जाऊ त फिल्लर बोरा हालिदेऊ जाऊ।
जाऊ।
ए हात पनि भयो प्रगति भइहाल्यो नि। ल रोटी हाल। त्यसै यहीँ थिचिन भएर नि है हुँदैन तमाई गर्दा नि के पोल्छ हात।
सोधिहाल्छ
ऊ त्यो केराको पातमा सिकाउँदै छिन मैले नातिलाई, हेर्दैछु म। सके राम्रो होला यो। अब त राम्रो ए भयो डढ्यो त,
पातलो पनि साह्रो हुन्छ,
बाक्लो पनि पाक्दैन।
बाक्लो भित्र उयस हुन्छ, बाहिर डढ्छ।
लडेको छ ल है हालिदिनु जति यार। ओहो ल भने जस्तो रोटी भयो त। हेर तेल टल्किएको टिलिल्ल धारा। आहा के अब म नि यहाँ हाल्नु पऱ्यो एउटा रोटी चाहिँ हेर्नु पऱ्यो, भएन के कस्तो हुँदो रहेछ। यस्तै हो आमै गर्ने के कस्तो हो है भन है।
ओ हेर्दै गर अब थ्याप थाहा
यहाँ सिधैछु है साथीहरू, सिधैछु, आमाले सिकाउँदैछिन्, हुन्छ कि हुँदैन। यसो त माटा डल्लो खेलेर आइहाल्छ नि यति गर्न त। आमालाई देखाउनु पर्ने खोइ तालै बिग्रियो।
अब ठिक छ, त्यहाँ तल खाली भइ हुन लागिसक्यो।
ए हो नि त, के भन्नु त, जान्नु पऱ्यो नि आमै। यहाँनिर देखो है मिसिया। ए कोदा पिठो थिच्न त सजिलै हुँदो रहेछ त आमै, कि के भयो सानो पो भयो त। भयो
बिच बुढा छ बोको बोको नखिच अरूसम्म पार
के सम्भाल्ने
यो छुन हुँदैन नि।
दुईटा देखिए दुवैजना भयो।
एउटा रोटी बेल्नलाई अनि दुईजना चाहियो होला।
ल है त, झिक है आमै, हेर है कस्तो
ल ल हेरे हाल प प प प झिके आइज। त्यो बसिरहेको एकछिन खै झिके।
देखिया नि राम्रोसँग। आमालाई देखिया कि छैन?
छ।
ए ठुलै भयो त अहिले त हुन त।
अब नझिक।
के अरे हाल्ने, सिधै घोप्टाइदिने हो?
अब हेर त म कसरी घोटाउने त। बिस्तारै बिस्तारै।
पाको
माना लुलो बस्यो।
बढी थिचेर भयो आमै, ए बढी थिचेर यस्तो भयो।
अँ पातलो भयो अनि पातै त्यस्तै छ नि,
अलिक ठुलो बनाउनु पऱ्यो है त अब।
पातै लुलो भएको छ अनि उतपट्टि गएको भए
त्यसलाई अफ हान्दा अफ गरिदियो त्यसलाई।
हजुर।
आमा कस्तो गर्ने रे अब यो तेल अलि हुनु पऱ्यो कि यहाँ भएन, तेलै हराबी त। त्यस्तो गोलो नै बनाउनु पर्छ
म बिट बुटो
है। यस्तो गर्नु पर्ने त अनि
अझै नुठो भयो। यहाँ फर्काएकै छैन, यो पातलो भयो नि अझ।
धेरै पातलो भयो। यो ठिक छ, यतिको सानो सानो बनाउने कि धेरै ठुलो बनाएर के
उक्कियो नि अन्त बसेर आयो।
भयो भइरह नि।
किने साह्रो हुन्छ।
यो गर्दै हुन्छ, यता अर्को गर्दै गर्छु। अलिक ठुलो बनाउनु पऱ्यो क्या अब। भयो आमा, यो
भयो
सजिलो रहेछ त कोदालो रोटी पकाउनलाई यार। गर्मी हुने रहेछ यार। म यसो थिएँ जस्तो गरेर फोटो खिच्दा है यार।
हस्।
नहान त आमा पनि देखिया नि,
आमा उता फुकिरहन्, आमा यता हेर्नु त।
हेर्नु हुँदैन। हो त्यस्तै चले जस्तो गर न, देखियो खिची बेला नै त्यो भिडियो हुँदा हुँदै खिच्नु है।
हस्।
भयो ल, भएन त, किन हालेको त फेरि दोहोऱ्याएर?
फर्काएकै छैन, भर फर्काउँदैछु त। अहिले किन गर्छ अब त हातले यसो यसो गर न, अहिले मैले गर्ने हो त्यसो जाने नि हुनु अहिले अहिले पिठो छोक्यो नि।
यता ल हेर, तिमीभन्दा चाँडो भयो आमै।
ल ल नफेल धेरै।
ल हेर यहाँ, ए आमै
हो त्यसरी हाले नि हुन्छ हुन त।
अलिक मिलेन, च्यात्ती हो। झरो यार, पिठै झरो पुग्यो कति मैले यसो बेलुका खिच अलि यता बसेर भिडियो आमा र मेरो दुइटै अनुहार बेलुका फोटो नि हान्ने यार।
तपाईँ क्यामेरा कस्तो राख्यो?
सिकाउँदै सिकाउनु पर्छ कि फेरि त्यो बन्द गर्ने ल।
हुन्छ चार।
ल साथीहरू, बल्ल बल्ल पकाइयो अलिअलि भनेर अब टक्क खानुपर्छ यहाँ। डबल डोज हुन्छ यहाँ चिनीको। यहाँ चिनीमा नि चियामा नि चिनी छ, अनि त्यहाँबाट रोटीमा नि चिनी छ। अब चियामा त चिनी हुने भइहाल्यो, चिनी बिनाको त के चियै हुँदैन, नामै हुँदैन नि यार। एकदम मिठो छ, एकदम मिठो भएछ। आफैले पकाऊ, नमिठो भयो भने मिठो भन्नुपर्छ कि। चियामा टक्क जोगेर सट्ट खाँदा कि मिस यता चाहिँ हाम्रो चिया पकायो, मैले भयो। अब म भिडियो एकछिन। ल साथीहरू, खाजा खाइयो होइन, अनि बत्ती पनि आएको छैन, मोबाइलमा चार्ज 13% छ। यहाँतिर अस्ति नै रोपेको मकै अहिले यतातिर भएछ, अब हल्का गोड्नु पऱ्यो रे है।
मम्मीले गोड्दै थियो, म नि गरेँ यसो गोडे जस्तो गरेको। है त साथीहरू, भिडियो कस्तो लाग्यो? रोटी पकाएको अब भिडियो यस्तै हो होइन, बल्ल अलिअलि जान्यो। त्यो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.